बालेनले नै यो सुशीलाजीलाई सरकार बनाउने बेलामा संविधान संशोधनको म्यान्डेट समेत दिएर राष्ट्रपतिलाई चुनाव गर्ने दुईटा म्यान्डेट, संविधान संशोधन गर्ने र संशोधनको आधारमा निर्वाचन गर्ने दुईटा म्यान्डेट सुशीलाजीलाई दिन, यो सरकारलाई दिन पर्थ्यो। त्यसको निम्ति बालेनले त्यतिखेर
दुई किसिमको धारहरू पैदा भइरहेछ अहिले नेपालमा। विशेष गरी एउटा चाहिँ बालेन्द्र शाहप्रति नै अहिले राजनीतिक दलका नेता कार्यकर्ताहरू बढी चाहिँ आक्रोशित भएको अवस्था छ होइन। लुसिफरको आरोप लगाएका छन् बालेन शाहलाई। अनि विशेष गरी राजनीतिक दलमा पनि एमाले चाहिँ अभियानै चलाएको छ भनौँ न, र बालेन शाहका विरुद्धको अभियानै चलाएको छ। मुद्दा पनि दायर गरेर बालेन शाह र तपाईँको चाहिँ सुदन गुरुङका विरुद्धमा मुद्दा दायर पनि भइसकेको छ। भलै केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकका विरुद्ध पनि मुद्दा दायर भएको छ। यो त एक किसिमको द्वन्द्व पैदा हुने जस्तो स्थिति पैदा भएको छ अब होइन। कोही के छ, बालेनलाई जसरी आरोप लगाएका छन्, विदेशी दलाल भनेको छ, बारबरा फाउन्डेसनले चलाएको मान्छे भनेको छ, पश्चिमाहरूले चाहिँ पुरै लगानी गरेर चाहिँ यो आन्दोलन गर्यो भनेका छन्, बालेनमाथि पुरै चाहिँ खनिएका छन् अहिले।
होइन, यो मलाई लाग्छ नि, यी पोलिटिकल नेताहरू जस्तो अहिले पनि यो युवाहरूको परिवर्तन विदेशी हो भनेर भन्छन्, आफ्नो नेताहरूको सरकारमा बस्ने काङ्ग्रेस एमालेका नेताहरू, त्यसमा पनि ओलीजीकै भाषामा भन्ने हो भने यो टोटल्ली विदेशीको षड्यन्त्र हो भन्छन्।
के हो दलहरू? हो,
अब त्यो टोटल्ली विदेशी भन्दा एउटा पनि विदेशी त यहाँ छैनन्। अनि ओलीजी चाहिँ चिनबाट फर्केर आइसकेपछि तुरन्त उहाँ विधान सम्मेलनमा लाग्नुभयो। विधान सम्मेलनबाट यता आउने एकातिर त्यो व्यस्तता छ, अर्कातिर यो सामाजिक सञ्जाललाई बन्द गरेर युवाहरूलाई उठाउने काम उहाँले आफ्नै गर्नुभएको छ।
बन्द गर्यो,
भ्रष्टाचारको लामो सिरिजले चाहिँ सरकार मोरिँदै अगाडि आएको छ। यसलाई काहीँ सुधारको बाटोमा आएन। उहाँहरू काङ्ग्रेस र एमालेकै सरकार आउँदै संविधान संशोधन गर्छौँ भनेर आए, त्यसको काहीँ त्यो छेक चाहिँ बोली वचन निक्लिएर अगाडि आएन। त यो आफ्नै कारणले गर्दाखेरि युवाहरूलाई उठ्न बाध्य बनाउने जुन ओली हो, यसलाई चाहिँ विदेशी षड्यन्त्र बनाएका छन्। त्यसै गरी अब मलाई लाग्छ बालेनको एउटा कमजोरी कहाँ आयो भने चाहिँ जुन बेला अरू युवाहरूभन्दा अलिकति पोलिटिकल्ली अलिक सचेत मान्छे भनेको बालेन। बालेनले नै यो सुशीलाजीलाई सरकार बनाउने बेलामा संविधान संशोधनको म्यान्डेट समेत दिएर राष्ट्रपतिलाई चुनाव गर्ने दुईटा म्यान्डेट, संविधान संशोधन गर्ने र संशोधनको आधारमा निर्वाचन गर्ने दुईटा म्यान्डेट सुशीलाजीलाई दिन, यो सरकारलाई दिन पर्थ्यो। त्यसको निम्ति बालेनले त्यतिखेर आवाज उठाउनु पर्थ्यो, सेनालाई कन्भिन्स गर्नु पर्थ्यो, नभए फेरि आन्दोलन चर्काउनु पर्थ्यो। त्यो कुरो बालेनले गर्न सकेनन्। अब अहिले बाँच्यामा त्यो छेस्के दाउ के छ भने विभिन्न मान्छेहरू व्यक्तिहरू न्यायाधीश हटाउनु पऱ्यो, पुरानो यो टेक्निकल हटाएर त संविधानको सुधार त हुँदैन।
त्यो त पुरानै तरिका भइहाल्यो नि,
त्यही कारण अहिले पनि मलाई लाग्छ बालेन जस्ता युवाहरू फेरि सङ्गठित भएर संविधान संशोधनको नारालाई फेरि सडकमा उतार्नुपर्छ। अब अनि मात्रै यी नेताहरू चेत खाएर फेरि संविधान संशोधनमा अगाडि आउँछन्। अब मान्छेको तर्क के छ भने संविधान सभा 601 जनाको संविधान सभाले बनाएको संविधानमा त्यो 601 जनाले बनाएको संविधान त 10 वर्ष पनि टिकेन नि। हिजो विश्वनाथले बनाएको संविधान मैले त्योभन्दा अलि लामो टिकेको थियो। चाहिँ यो नेपाल अनुकूलको संविधान त ल्याउँदै ल्याएनन्। त्यो नल्याएकै कारणले यो अस्तव्यस्तता आएको छ। यो व्यक्तिको मात्रै जिम्मेवारी होइन कि संविधानमा भएका कमी कमजोरीको पनि यो स्थिति हो। त्यस कारण यसलाई सुधार र बाध्य अवस्था देशमा छ जुन नेताहरू मान्दैनन्। यी नेताहरू अहिलेसम्मको बोलीले नमानेपछि फेरि उनीहरूलाई चाहिँ आन्दोलनको ताप र आन्दोलनको लात नै उनीहरूलाई चाहिएको छ। त्यस कारण त्यो गर्नको लागि त मलाई लाग्छ यहाँले जुन बालेनको कुरो उठाउनु भयो, बालेनजीलाई मेरो पनि आग्रह के हो भने तपाईँ संविधान संशोधन गर्नको लागि युवाहरूलाई युनाइट गर्नुहोस्, युवाहरूलाई युनाइट बनाएर फेरि सरकार शान्तिपूर्ण रूपले सडकमा आउनुहोस्। अनि यो सरकारलाई अथवा सरकार फेर्नै पर्छ भने बरु फेरेर पनि दुईटा कुराहरू, संविधान संशोधन गर्ने र निर्वाचन गर्ने अधिकार त्यो सरकारलाई दिनुहोस्। अनि मात्रै युवाहरूको आकाङ्क्षा, युवाहरूको बगाएको रगतको मूल्य प्राप्ति हुन सक्छ।
प्राप्त हुन्छ,
त्यसो भएन भने त मलाई लाग्छ बालेनजी उसले बालेनलाई एउटाले गाली गर्छ, बालेनले अर्कोलाई गाली गर्छन्, गाली गलौजमा जाने भयो, उपलब्धि फेरि सिद्धिन्छ।
सिद्धिने भयो। जस्तो मुद्दा हालिसकेको छ होइन बालेनजीलाई पनि, सुदन गुरुङलाई, यो सिंहदरबार जलाउने जति पनि अदालतहरू जले ती सबै जलाउने कुरा चाहिँ बालेनको निर्देशनमा भएको भनेर चाहिँ एमाले विशेष गरी आरोप लगाएको छ। मुद्दा पनि दायर भइसकेको छ।
अनि यो त के भने
के पक्राउ पर्छन् बालेन शाह त्यसो भए?
होइन, मूल मुद्दामा चाहिँ बालेनले पनि मूल मुद्दा हिजो नै चुके।
अब फेरि उठाउन जरुरी त हिजो कहाँ चुके भन्दा सुशीला यो सरकारले दिने म्यान्डेटमा नै संविधान संशोधन छैन। अब संशोधनको म्यान्डेटै नपाएपछि सुशीलाजीले त्यो ठाउँमा जाने कुरो भएन। चाहिँ अब उहाँले जेन तेन एउटा क्याबिनेट बनाएर निर्वाचनमा जाने मात्रै उहाँको कुरो भयो। निर्वाचनमा को उम्मेदवार हुन्छ को उम्मेदवार हुँदैन त्यो पनि सरकारको जिम्मेवारीको कुरो त भएन। कसले हार्छ कसले जित्छ त्यो पनि कुरो भएन। अब घुमाइ फिराइ चाहिँ अब पोलिटिकल पार्टीहरू अब हिजोकै पार्लियामेन्ट फर्काउन लागेका छन्। अब एमाले त करिब करिब डिक्लेयरै गरिसक्यो, अब उजुरी दिन मात्रै बाँकी छ।
उसले त घोषणा गरिसक्यो नि,
किन अदालतमा उजुरी दिएर अब अदालतले यो अदालत कानुन र आन्दोलन भन्ने फरक कुरो हो। आन्दोलन जहिले पनि संविधानलाई सुधार्ने बाटोमा जान्छ, संविधान बोकेर हिँड्दैन आन्दोलनले। किन 46 सालको आन्दोलनमा पनि त पञ्चायती संविधानलाई त च्यातेरै अगाडि आयो। 63 सालको आन्दोलनले पनि 46 सालको 47 सालको संविधानलाई च्यातेरै अगाडि आयो। भने यो अहिलेको युवाहरूको आन्दोलनले पनि संविधान फाल्ने कुरो गरेको छैन, सुधार्ने कुरो गरेको छैन, यो राम्रो कुरो छ। यसलाई सुधारेर अगाडि जान पर्थ्यो र पर्छ। त्यो गरेनन् भने त मलाई लाग्छ युवाहरूको आन्दोलनको परिणाम साकार हुँदैन। त्यही कारण मलाई लाग्छ त्यो साकार बनाउन नसक्नेको एउटा जिम्मेवारी त बालेनजीको पनि हो। किन बालेनलाई त्यतिखेर आम युवाहरूले बालेनमाथिको यति धेरै विश्वास थियो कि त्यो भोटिङ सिस्टममा प्रधानमन्त्री कसलाई बनाउने भन्नेमा सबभन्दा हाइएस्ट नम्बर त बालेनले पाएको हो।
त पक्राउ पर्छन् कि पर्दैनन् बालेन शाह? पक्राउ
कि त उनीमा आफू प्रधानमन्त्री हुन तयार हुनुपर्थ्यो, तयार भएर यो यो म्यान्डेट चाहियो भन्नु पर्थ्यो। कि त सुशीलाजीलाई नै बनाउने, उहाँले भन्नुभयो म होइन सुशीलाजी भन्नुभयो, त्यो पनि ठिकै छ। त सुशीलाजीलाई यो म्यान्डेट चाहिन्थ्यो भने किन भन्न सक्नु भएन? उहाँले यति पोलिटिकल चेत उहाँको बिचमा किन आएन? नआएपछि त यो गन्जागोल अलि सुरु भएको छ। र अझै पनि सुधार्ने मौका के छ भने युवाहरूलाई सङ्गठित गरेर युवाहरूको आवाज तपाईँ सडकमा निकाल्नुहोस् कि संविधान संशोधन चाहियो।
एउटा धक्का दिनु पर्यो फेरि।
अनि त्यो संविधान संशोधन सकिन्छ किन अहिले प्रशासन हिजोको जस्तो अब पुलिसले अब सडकमा आउने बित्तिकै गोली हान्ने अवस्था छैन नि। यो अवस्थामा युवाहरूका आवाजहरू सडकमा निकाल्ने हो भने संविधान संशोधनको चेत आउँछ। अब यहाँ अहिले मलाई के लाग्छ भने संविधान संशोधन चाहिँ हामीले नै गर्छौँ, हामीभन्दा अर्को शक्ति नै छैन भन्ने पोलिटिकल पार्टी छन्। काङ्ग्रेस, एमाले, माओवादी, उनीहरू के चाहन्छन् भन्दा हिजोको जुन संविधान हो त्यो साह्रै बुद्धिमत्तापूर्ण रूपले अरबौँ खर्च गरेर बनाएको संविधान यो चाहिँ डेमोक्रेसीको चाहिँ एउटा बुटी हो भनेर भन्छन्, जुन चाहिँ डेमोक्रेसीको होइन कि अराजकताको बुटी हो यो अहिलेको संविधान। यो अराजकताकै बुटीले गर्दा 10 वर्षमा टिक नभइकन जेनजी आउनु पर्यो। त्यसमा सुधारको जरुरी छ। त्यो सुधारको जरुरी मलाई लाग्छ यही क्याबिनेटलाई दिएर 5 जनाको चाहिँ संविधान बुझ्ने मान्छेहरू र म्यान्डेटको त्यसको मापदण्ड दिएर 3टा मापदण्ड दिनुहोस् न। कार्यकारी प्रमुख, इलेक्टेड कार्यकारी प्रमुख बनाऊ, सङ्घीयता हटाऊ, धर्मनिरपेक्षता हटाऊ, यो यस आधारमा संविधान संशोधन गरेर म्यान्डेट दिने हो भने 15 दिनमा संविधान संशोधनको खाका तयार हुन्छ।
अनि यो सरकार बन्यो होइन, सरकार बनिसकेपछि मान्छेले के अपेक्षा गरेको थियो भन्दाखेरि जसरी यो आन्दोलन उठ्यो नि भ्रष्टाचार विरुद्ध, तर एउटा पनि भ्रष्टाचारीलाई समातेन के, जो नेताहरूलाई आरोप लगाएको थियो जेनजीको आन्दोलनमा एउटा पनि भ्रष्टाचारी समातेन, यो सरकारले पनि केही पनि गर्दैन, डरायो राजनीतिक दलका नेताहरूसँग भन्ने पनि छ। केपी ओलीका विरुद्ध, रमेश लेखकका विरुद्ध मुद्दै दायर भएको छ, समात्न किन नसकेको?
अनि सुन्नु न, अहिलेको म के देख्छु भने सरकार भनेको त्यो 8 जनाको मान्छे मात्रै त भयो नि। किन पुलिस के भन्छ भने पुलिसको सातो त हिजै बोलाइसकेको छ। किन युवाहरूले नै आगो लगाएर सारा पुलिस 500 कि 600 पुलिस स्टेसन आगो लगाएको छ। पुलिस सक्रिय भएर अगाडि जान ऊ तयार छैन, किन हिजोकै रूपले गर्दा उसका जुत्ता र लुगा समेत जलेका छन्। अनि कोठामा बस्ने ठाउँ छैन र भाडा खोजेर बस्नु पर्ने अवस्थामा छ। यस्तो बेलामा पुलिस सक्रिय हुँदैन। पुलिस सक्रिय नभएपछि अब सेना सिधै सडकमा आउने कुरो भएन। त्यही कारण सुशीलाजीले अहिले मैले सुने क्याबिनेटमा जुन उहाँहरूले इन्फर्मल रूपले चाहिँ सुरक्षा राखेर कुरो गर्दा उनीहरूले अब कारवाही गर्न पुलिस अगाडि जान सक्षम भएन। यो अहिले गोली हानेला अथवा यहाँसम्म कि हिजोका दमनकारी शक्तिलाई कारवाही गर्न भन्दा पनि अब सुरक्षा तयार अगाडि भएन। किन भन्दा उसको सातो गइसकेको छ हिजो। चाहिँ अब त्यसलाई अब त्यो कारवाहीतिर जाने हो भने मलाई यो सबै यो भ्रष्टाचारको कारवाही यो सरकारले होइन, संविधान सुधार गरेर अनि सुधार अनुसार बनेको सरकारले काम त्यो कारवाही गर्ने हो। किन 6 महिनाको सरकारले कति काम गर्न सक्छ? चुनाव गर्ने, म चाहिँ अब चुनावको बारेमा अब सवाल छ, अब संविधान संशोधन भएको छैन, युवाहरूको आक्रोश र जोस एकातिर छ। त्यस कारण यसले धेरै खोजी भन्दा मलाई लाग्छ यो दमनको प्रतिकार खोजबिन गर्ने एक, अहिले जुन युवामाथि दमन भयो त्यसको खोजबिन गर्ने एक, संविधान सुधार गर्ने दुई, अनि तेस्रोमा निर्वाचन गर्ने। यो तिनवटा कुरोमा म्यान्डेट दिने हो भने सायद मलाई लाग्छ यो प्रशासन पनि त्यसपट्टि लाग्ला, सुरक्षा पनि त्यसपट्टि लाग्ला, अब सेनाको पनि त्यसमा सहमति होला। म चाहिँ त्यसो भयो भने चाहिँ यो गतिविधि अगाडि जान्छ। त्यसो भएन भने मलाई लाग्छ अहिले यो नयाँ सरकार भनेको त उयो 8 जनाका मन्त्रीहरूको मात्रै सरकार भएको छ। किन प्रशासनले यिनीहरूले जे आदेश दियो त्यही कुरो मानिराखेका छैन। किन उनले के देखाएको छ भने आतङ्कित भएका छन्। हिजो युवाहरूले नै हामीहरू बच्चामा यो बस्ने खाने जम्मै उठीबास लगाएका छन् भने भोलि फेरि हामी पक्रिन जान्छौँ, एमाले को कार्यकर्ताहरू फेरि हामीले डन्डी हान्छन्। यो डन्डीबाट सुरक्षा गर्ने को हुन्छ? यो सवाल पुलिसको दिलमा छ, पुलिस डिप्रेसन भएको दिलमा छ। हिजो युवाहरूको नाउँमा जुन पुलिसमाथि ज्यादती भयो, जुन जसले गोली हान्यो त्यसमा माथि मात्रै त्यो कुरो भएको भए हुन्थ्यो, आम देशभरिका दार्चुलासम्मका पुलिसहरूका घर जलाइए चाहिँ त्यसले पुलिसको मनोबल गिरिया छ। त्यस्तो अवस्था आएको हुनाले मलाई लाग्छ कि सरकारले अहिले धेरै काम गर्छ सक्छ लाग्दैन। त म्यान्डेटमा दिएको काममा यदि पोलिटिकल पार्टीहरूले पनि सकारात्मक भएर चुनावमा गए भने त चुनाव होला। त पोलिटिकल पार्टीहरू सकारात्मक भएर त्यहाँ जाने ठाउँमा उनीहरू आइराखेका छैनन्, त्यस कारण चुनाव हुन पनि गाह्रो छ।
गाह्रो छ है,
चुनाव हुन पनि गाह्रो भएपछि त के हुन्छ भने फागुन पछाडि त यसै सजिलै रूपमा जाने हो भने त देश त फेरि भ्याकुम हुन्छ, फेरि सरकारविहीन हुन्छ। त्यस पछाडि के आउँछ त अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन। त्यस कारण मलाई लाग्छ अब अहिले सामान्य बाहिर चर्चामा आए अनुसार भन्ने हो भने त यो तिहार पछाडि पार्लियामेन्ट फर्काउन पोलिटिकल पार्टीहरू लाग्नेवाला छन्। अब पोलिटिकल पार्टीले पार्लियामेन्ट फर्काउन लागे भने त्यसको प्रतिपक्षमा फेरि मास उठ्न सक्छ, अब फेरि द्वन्द्व सर्किन सक्छ। त्यो भएको उहाँले सुरक्षा निकायहरूले सन्त्रस्त छ, आर्मी अलर्ट भएर बसिराखेका छ, पुलिसहरू हावाकावा भएर केही पनि नगर्ने मानसिकतामा पुलिसहरू उभिएका छन्। त यस्तो अवस्थामा सरकारले धेरै काम गर्छ र यो सबै अपराधीहरूलाई पक्रिन्छ भन्ने आशा नराखे हुन्छ, किन त्यो अवस्था अहिले छैन।
उनीहरूको सातो गएको छ, फर्केकै छैन।
त्यस कारण अब मलाई लाग्छ तिनवटा मात्रै काम गर्ने उसलाई म्यान्डेट दिने हो भने संविधान सुधार, दमनकारीमाथिको कारवाही अनि निर्वाचन, तिनवटा। त्यसको लागि त सडकै तात्नु पर्यो। सडकै नतातिकन यो अधिकार उनीहरूलाई दिँदैनन्, किन अहिले पुरातनवादी शक्ति अहिले बढी हुँदै आएको छ, युवाहरू सङ्गठित छैनन्। जस्तो अब अहिले बालेनले नै हिजै गल्ती कहाँ गरे, मैले अघि पनि भने, त्यो सुशीलाजीको सरकार बनेर त्यो निर्वाचन तोक्ने बेलामा चाहिँ अझ युवाहरूको स्वरलाई चर्को बनाएर संविधान संशोधन र कारवाहीको कुरो पनि सँगै उठाउनु पर्थ्यो, त्यो उठाउन सकेनन्। अब पनि उठाउन सकेनन् भने बालेनहरू पछारिन्छन्, हिजोकै यस्ता अस्तित्ववादी शक्तिहरू फेरि सक्रिय भएर अनि आन्दोलनकारीलाई आतङ्कवादी बनाउँछन्। मलाई लाग्छ
एमाले त भनिसक्यो आतङ्कवादी भनेर, तपाईँको महेश बस्नेतले चाहिँ पटक पटक भनिराख्नु भएको छ।
चाहिँ होइन, त्यति मात्रै होइन, पार्लियामेन्ट फर्काएर लिएर आयो भने यो पार्लियामेन्टले त अहिलेको आन्दोलनकारी जम्मै आतङ्कवादी हुन्छ।
ल अन्तिममा जेनजीहरूलाई जसरी अब सरकारमा सुशीला कार्की भए पनि तर यो जेनजीकै सल्लाह अनुसार उहाँ चलिराख्नु भएको छ होइन। तपाईँले भने जस्तो बालेनले के के कमजोरी कहाँनिर चुके भनेर भनिसक्नुभयो, अब चाहिँ कसरी जान भनेर सुझाव दिन चाहनुहुन्छ हजुरले?
अनि सजिलो बाटो चाहिँ मलाई लाग्छ युवाहरू एकत्रित होस्, बालेन लगायतका युवाहरूमा चाहिँ होइन पार्टी खोल्नु जसरी हुन्छ युनाइट हुनुहोस्।
पार्टी खोलोस् भन्न चाहनुहुन्छ? पार्टी खोलोस् युवाहरूले भन्न चाहनुहुन्छ?
पहिले पार्टी, अनि पार्टी खोल्दा पनि म अहिले के देख्छु भने को अध्यक्ष हुने उहाँहरूको बिचमा विवाद हुन्छ।
चुनावमा गए पनि
अहिले को मन्त्री जाने, 4 जना मन्त्री जानेमा को को मन्त्री जाने मारामार भइरहेको छ। अनि पार्टी खोल्ने भन्नामा पनि तुरुन्त अध्यक्ष हुने कुरो अब एउटा कोर्डिनेसन टाइपले बनाएर युवाहरू युनाइट भएर अब संविधान संशोधनको मागलाई फेरि सडकमा लिएर आयो भने अनि यही सरकारलाई चाहिँ थप कार्यभार दिन सके भने, किन वास्तवमा सडकमा युवाहरू आयो भने अब अहिले अलि सेना पनि अलर्ट छ, किन सेना युवाहरूको विरोधमा जाने, सेना गोली चलाएर यी पुराना नेताहरूको संरक्षण गर्ने ठाउँमा सेना छैन। यो आन्दोलनकारीको लागि, परिवर्तनकारीको लागि साह्रै पोजिटिभ पक्ष हो। यो पोजिटिभ पक्ष भएको पुलिस पनि हतोत्साहित भएर अगाडि बसेको छ भने चाहिँ आन्दोलन अगाडि आउन सक्छ। त्यो आन्दोलनले संविधान सुधारको बाटोलाई खोल्छ। संविधान सुधारको बाटो खोलेर त्यो संविधान सुधार भइसकेपछि निर्वाचन गर, केही बिचमा यी दमनकारीहरूलाई कारवाही गर।
तिनवटा म्यान्डेट यो सरकारलाई दिन युवाहरूको युनाइट हुन जरुरी छ। मेरो आग्रह छ बालेन लगायत सबै युवाहरू युनाइट हौ, अनि सरकार बाध्य भएन भने सरकारलाई बाध्यबाट सडकमा आवाज उठाऊ, तर हिजोका चाहिँ आगलागी गरेर होइन। मा चाहिँ त्यसो गर्ने हो भने यो सरकार पनि चाहिँ बलियो भएर अब दमनमै जान्छु भन्न सरकार पनि सक्दैन। सरकार पनि जेनजीकै पक्षमा आधार त उसको पनि जेनजीकै पक्ष हो। अब राष्ट्रपति हो, राष्ट्रपति टिक्ने भनेको सेनाको आधारमा हो। सेना नै पनि युवाको विरुद्धमा जान तयार छैन र यी नेताहरू भ्रष्ट छन् भन्ने कुरो सेनाले पनि बुझेको छ। चाहिँ सेनाले नबुझिया भए हिजै सेनाले यी नेताहरूले प्रधानमन्त्रीले गोली चला भन्दा गोली चलाउन आइहाल्थ्यो नि। यिनीहरूले गोली चला भन्दा गोली नचलाएको सेनाको भित्री मनसायमा तिमी भ्रष्ट छौ भने त हो नि, तिमी गलत छौ भने त हो नि। त्यही गलत छौ भने सेना न्युट्रल बस्दा यिनीहरू भाग्नुपर्ने स्थिति आएको हो भने चाहिँ त्यस कारण मलाई लाग्छ भोलि पनि युवाहरूको आन्दोलनमा अगाडि आयो भने यिनीहरूलाई अझ हावाकावा हुने स्थिति आउँछ र संविधान सुधार अहिलेको आवश्यकता हो। यही बेलामा सुधार गर्न सकिन्छ। भोलि चुनाव भएर आएपछि यी फेरि लुट खसोटमा बाँडचुँड गरेर खाने ठाउँमा यिनीहरू भेला हुन्छन्, संविधान संशोधन हुँदैन, फेरि आन्दोलन, चुनाव पछाडि पनि आन्दोलन, आन्दोलनकै आन्दोलनले देश तहस नहस हुन्छ, बाह्य शक्तिले हामीलाई धेरै खेलाउने स्थिति आउन सक्छ।
हुँदैन।
त्यस कारण म आग्रह गर्छु सम्पूर्ण बालेन लगायतका युवाहरू तपाईँहरू युनाइट हुएर संविधान संशोधन गर्ने बाटोमा जानुहोस्, त्यसलाई हिंसामा होइन। अब अहिले शान्तिपूर्ण आवाज नै महत्त्वपूर्ण हुन्छ।
शान्तिपूर्ण दबाब।
त्यही आग्रह म यहाँसँग गर्न चाहन्छु।
हस्, समय दिनुभयो, समय र क्षमतालाई हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो यही आग्रह तपाईँले सुनिदिनु भयो र तपाईँ मार्फत युवाहरूले पनि सुनिदिउन् र देशको यो समस्या समाधान गर्ने ठाउँमा अगाडि आइदिउन् र त्यो सङ्गठित भएर अगाडि आइदिउन्, सुधारको बाटोमा, संविधान सुधारको बाटोमा अगाडि आइदिउन्। यही आग्रह म तपाईँ मार्फत सम्पूर्ण युवाहरूलाई गर्न चाहन्छु।
हस्, नमस्कार।